नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर दिनेश पौडेल। उहाँ राजनीति शास्त्रका प्राध्यापक हुनुहुन्छ। उहाँले युनिभर्सिटी अफ क्याम्ब्रिजबाट स्नातकोत्तर अर्थात् मास्टर्स गर्नुभएको छ भने अमेरिकाको मिनिसोटा युनिभर्सिटीबाट उहाँले पिएचडी अर्थात् विद्यावारिधि गर्नुभएको छ। उहाँ युएसएको अर्थात् अमेरिकाको नर्थ क्यारोलिना युनिभर्सिटीमा प्राध्यापन गर्नुहुन्छ, त्यहाँ पढाइरहनु भएको छ। उहाँले विद्यावारिधि इन्ट्रेस्टिङ विषयमा गर्नुभएको छ। त्यो के हो भने जब माओवादी अर्थात् नेकपा माओवादीले तत्कालीन विद्रोह प्रारम्भ गर्यो, त्यो उद्गम स्थल पाँचवटा जिल्लालाई आधार बनाएर, जस्तै दाङ, प्युठान, सल्यान, रोल्पा, रुकुम, यो क्षेत्रमा माओवादीको उद्गम कसरी हुन सक्यो, अर्थात् के कारणले माओवादीको उदय भयो, त्यसको मसिनो मिन ढङ्गले उहाँले अध्ययन गर्नुभएको छ र त्यसैमा उहाँको विद्यावारिधि पनि हो। त एउटा भू राजनीतिका ज्ञाता हुनुहुन्छ प्राध्यापक डाक्टर दिनेश पौडेल। आज म उहाँसँग नेपाल सन्दर्भ र त्यससँग जोडिन सक्ने विश्व सन्दर्भ विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ है त कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब म कहाँबाट प्रारम्भ गरेँ भने तपाईँ संसारको यस्तो देशहरूमा अध्ययन गर्नुभयो, प्राध्यापन गरिरहनु भएको छ है, बेलायत, अमेरिका, त्यो विश्व सन्दर्भ पनि बुझ्नुहुन्छ।
एकदम।
प्रजातन्त्रको जननी भनिने देश बेलायत र संसारलाई अहिले कब्जामा मुठीमा पार्छु भनेर थप अझ निरन्तरता दिइरहन्छु भनेर लागि परेको अमेरिका, नर्थ क्यारोलिना युनिभर्सिटीमा तपाईँ पढाउनुहुन्छ, एउटा राजनीति शास्त्रको तपाईँ प्राध्यापक हुनुहुन्छ।
हो, एकदम।
त हाम्रो सन्दर्भ सवाल प्रश्न कहाँ उठ्छ भने हामी कहाँ गौरव गर्छन् यहाँका नेताजीहरू, के गौरव गर्छन् भने परिवर्तन गऱ्यौँ, छलाङ मार्यौँ, 7 सालमा एउटा परिवर्तन भयो, 17 सालमा अर्को भयो, 36 सालमा जनमत सङ्ग्रह भयो, 46मा पञ्चायत, हामीले निरङ्कुश पञ्चायत फाल्यौँ, के ल्यायौँ, प्रजातन्त्र ल्यायौँ भने प्रजातन्त्र यसले पुगेन है भनेर आजभन्दा 17-18 वर्ष अगाडि माओवादीको नायकत्वमा 12 बुँदे दिल्ली समझदारी, भारत एउटा मध्यस्थ हुने, अनि यहाँका काङ्ग्रेस कम्युनिस्टहरू सबै त्यहाँ गएर गोलबद्ध भएर अनि हस्ताक्षर गरी 12 बुँदे भयो।
हो, हो,
देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र, तीन चिज भन्छन् एकदम गौरव साथ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यो ल्याए, दुई दुईवटा संविधान सभाको चुनाव अनि त्यसबाट संविधान निर्माण गरेको भने 17 वर्ष 9 वर्ष संविधान भयो जारी गरेको, 17 वर्षको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, म रिपिट गरेर भने त्यस अन्तर्गत नेपालको राज्य सञ्चालन भएको छ भनिन्छ।
हो, त्यो अभ्यासमा छ एकदम।
गाउँ पनि जानुभयो होला तपाईँ, घुम्नु पनि भयो होला, सहरको अवस्था पनि हेर्नुभयो होला।
हो, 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 हो,
एउटा राजनीति शास्त्रको प्राध्यापक, विश्व सन्दर्भ बुझेको मानिस, सुपठित व्यक्ति, के पाउनुभयो, राजनीतिको उद्देश्य के देखियो र के घाटा के लाभ देशमा हुनुपर्ने, जो एउटा मुलुक हुनका लागि जुन गुण आवश्यक हुन्छ राष्ट्र हुनका लागि, सबल भन्ने भाषा मैले प्रयोग गरेँ, के पाउनुभयो, के देखियो, सुनौ त।
एकदमै धन्यवाद सर। यो अत्यन्त महत्त्वपूर्ण विषय, त्यति सजिलो पनि छैन यो विषय, यसको व्याख्या गर्न, विश्लेषण गर्न, तर हरेक नेपालीले व्याख्या र विश्लेषण गर्नुपर्ने विषय, महत्त्वपूर्ण सवाल हो यो। यसमा म छोटकरीमा भन्नुपर्दा यी धेरै खाले राजनैतिक परिवर्तनहरू भए, हामीले देख्यौँ त्यो, तर खासमा नेपाली जनताको अवस्थामा परिवर्तन ल्याउने खालका कार्यक्रम चाहिँ यी विगतमा कहिले पनि भएका रहन्छन्। परिवर्तनहरू धेरै खाले हुन्छन्, राजनीतिक तहमा आउने परिवर्तन, आर्थिक तहमा आउने परिवर्तन, सामाजिक सांस्कृतिक तहमा आउने परिवर्तन। राजनैतिक रूपमा प्रजातन्त्र के अनेक कुराहरू, भोट हाल्न पाउने यी विविध कुराहरू भयो होलान्, तर आर्थिक सामाजिक सांस्कृतिक तहमा चाहिँ हाम्रो जुन एक खालको सम्पन्नता थियो त्यसमा चाहिँ कमजोर हुँदै गएको अवस्था देखिन्छ। त्यो यति कमजोर हुँदै गएको अवस्था देखिन्छ कि अब हाम्रो अस्तित्व नै कतै सङ्कटमा त पर्दैन, त्यो ढङ्गको निराशा जन जनमा तल तल पुगेको देखिन्छ। यहाँ यसो भाषण गर्ने, यसो लेख लेख्नेहरूको मात्रै सीमित छैन। तल गएर एकजना सामान्य मान्छेलाई समात्नुहोस्, कस्तो लाग्छ त भन्दा उहाँले निराशाजनक, खोइ अब त रहन्छ कि रहँदैन, म त बुढो हुन लागेँ, अब अर्को पुस्ताले यो देश समाएर बस्न सक्छ सक्दैन भन्ने लेभलको निराशा अहिले देखिन्छ। कुनै पनि देश देश जस्तो हुन विविध कुराहरू चाहिन्छ।
जस्तै देश हुनका लागि के चाहिँदो रहेछ?
पहिलो त तपाईँको क्षेत्र नै चाहियो, सिमाना चाहिए। दोस्रो जनसङ्ख्या चाहियो, त्यहाँको नागरिक चाहियो, त्यहाँको चाहिँ मेरो ठाउँ यो भन्ने चाहियो। तेस्रो चाहियो आफ्नै खालका आर्थिक पूर्वाधारहरू चाहिए, आफ्नै ढङ्गका समृद्धिका योजनाहरू चाहिए। अर्को आफ्नै खालका सभ्यताहरू चाहिए, आफ्नै खालका शिक्षाहरू चाहिए, आफ्नै भाषा चाहिए, आफ्नै संस्कृति चाहिए, आफ्नै पहिचान चाहियो, म फलानु हुँ भन्दा ठ्याक्कै चिनियोस्, आफ्नै खानेकुरा चाहिन्छ, आफ्नै तरिकाको सुत्ने घरहरू चाहिन्छ, बनाउने ठाउँहरू चाहिन्छ, आँगन पाटी पोवा, त्यो आफ्नै खालका मौलिकता हुनुपर्छ। यी सबै होला। हाम्रा यदि यी चार पाँचवटा विषयलाई हेर्नुभयो भने हाम्रा सिमाना त छन् तर धेरै समस्याग्रस्त छन्। जनसङ्ख्या त झन् सत्तै ग्रस्त छन्।
सीमाना छन्, समस्याग्रस्त छन्।
थिए इतिहासदेखि नै सिमाना बनाउने क्रममा हाम्रा पुर्खाहरूले निर्माण गरिदिएको सिमाना राम्रोसँग हामीले अहिले धेरै गतिलो गरी जोगाउन सकेका छैनौँ, त्यो आत्मसात गर्नुपर्छ। जनसङ्ख्याको अवस्था पूर्ण पलायन हुँदैछ। जनसङ्ख्या गाउँबाट सहर, सहरबाट विदेश। त्यो विगत 10 वर्षभन्दा अहिले आधाभन्दा कम छ पहाडको जनसङ्ख्या। अब 10 वर्षपछि शून्यमा जाँदैछ। भएका बुढाबुढी जति छन् गाउँमा मरिसकेपछि त्यो जनसङ्ख्या के होला? भएको जनसङ्ख्या पनि पराधीन मानसिकताको छ। अहिले यहाँ कलेजहरूमा गएर क्लास यसो भन्नुहोस्, म त झन् विदेशतिर पढाउने प्राध्यापक, सबैको सोचाइ के छ भने कति खर्च लाग्छ, के के डकुमेन्ट चाहिन्छ, कसरी जाने हो भन्ने प्रश्न मात्रै आउँछ मलाई।
तपाईँलाई सोध्छन्, झन् सोध्छन् कसरी म तपाईँले पढाउने ठाउँमा जान सक्छु, विदेश कसरी जाने सोध्छन्।
मलाई सोध्ने प्रश्न भनेको सबैभन्दा जाने, मलाई एउटा चिठी लेखिदिनुहुन्थ्यो कि रेकमेन्डेसन लेटर बनाइदिनुहुन्थ्यो कि, यस्ता प्रश्नहरू नै बढी मलाई अहिले आउने सबैभन्दा धेरै प्रश्नहरू त्यस्ता छन्।
पलायन,
सांस्कृतिक रूपमा सबैभन्दा कमजोर धरातलमा हामी आफ्नो सभ्यता बिनाको देश हुँदै हुँदो रहन्छ। आफ्नै सभ्यता चाहिन्छ। अर्को जस्तो हुन्छु, सिङ्गापुर जस्तो हुन्छु, स्विजरल्यान्ड जस्तो हुन्छु भनेर देश चाहिँ हुँदैन। नेपाल बनाउन नेपाली सभ्यताकै आवश्यकता चाहिन्छ, बिनाको कुनै अर्थै छैन।
आफ्नोपन, पहिचान, आफ्नोपन, परम्परा,
आफ्नो भाषा चाहिन्छ। अहिले त स्कुल स्कुलमा नेपाली बोल्नै नपर्ने भाषा भर्खरै सुने मैले, अहिले नेपाली भाषालाई खस भाषा भनेर परिणत गरियो रे भर्खरै भन्ने पनि सुन्दैछु।
यो राजनीतिक परिवर्तनपछि यी कुरा आएका छन्।
त्यो भनेको परिवर्तन हुँदैछ भनेपछि एउटा जुन भाषा थियो नेपालको आफ्नो मौलिक भाषा, त्यसलाई अब एउटा जातको अथवा एउटा भाषा भनेर टुङ्ग्याइन खोजिँदैछ।
खस भाषा
त्यसको अर्थ के देखिन्छ भने नेपालको आफ्नै भाषा छैन भन्नेतर्फ जान खोजेको देखिन्छ। भनेपछि मैले यो किन जोड्दैछु भने एउटा देश देश जस्तो हुन यी धेरै कुराहरू चाहिन्छ। शिक्षामा आफ्नै मौलिकता चाहियो, अर्थतन्त्रमा आफ्नै मौलिकता चाहियो, समाजको आफ्नै संस्कार हुनु पर्यो, देशको आफ्नै सिमाना हुनु पर्यो, जनसङ्ख्या आफ्नो देशप्रति गर्व गर्न सक्ने र त्यो चाहिँ त्यसको अगाडि बढ्न सक्ने हुनु पर्यो। यी चिजहरू चाहिँ खस्कँदा छन्। यो हामीले आत्मसात गर्नैपर्छ। यत्र यत्र परिवर्तन ल्याइयो, कस्तो नकारात्मक कुरा गरे भन्ने पनि आउन सक्छ। हो, परिवर्तनलाई सम्मान गर्नुपर्छ। धेरै सही उद्देश्यका साथ परिवर्तनका वाहकहरू थिए होलान्, तर परिणाम कस्तो आउँदैछ भन्दा हामी देशलाई अति आवश्यक पर्ने यी 5-6 वटा कुरामा खस्कँदो अवस्थामा छौँ। यो भनेको हामी सकियौँ, अब देश बाँकी छैन भन्ने होइन, तर यी खस्कँदा अवस्थाहरू पहिचान गऱ्यौँ भने मात्रै देशलाई देश जस्तो बनाउन सकिन्छ। त्यो हुनाले मेरा विभिन्न तहमा भएका अन्तरङ्ग गाउँघरमा मेरा डुल्ने क्रममा, घर बनाउने क्रममा, स्कुल बनाउने क्रममा, मन्दिर बनाउने क्रममा मैले भेटेका चाहिँ सवालहरूलाई मैले जोड्ने हो भने हामी देश देश जस्तो हुन हामीले यी सवालहरूमा छलफल गर्न ढिलो भइसक्यो। अब ढिलो गर्नु भनेको देश देश जस्तो नहुनु नै हो।
यो जुन अवस्था बनेको छ नि, यहाँको राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व या अङ्ग प्रत्यङ्ग, राज्यका हरेक अङ्ग प्रत्यङ्ग अथवा राज्यका संयन्त्र, यिनीहरू आफैले गरिरहेका छन् कि यी प्रायोजनमा कसैको घुयेँत्रो भएर भन्छ नि, गुलेलीले यसो स्वाट्ट हान्दाखेरि लाग्ने हुन्छ नि, अर्काको प्रायोजनमा यी सबै गरिरहेका छन् कि यो राजनीतिक नेतृत्व या राजपाट सञ्चालन, राज्य सञ्चालन जसले गरिरहेको आफूलाई ठान्दछन् उनीहरूले नबुझेको अवस्था हो कि के कारणले यो स्थिति सिर्जना भएको?
यो यो सबै थोक हो। तर एउटा नेपालीले यो देश चाहिँ होस् अरू जस्तो बिग्रियोस् भनेर त ठानेनन् होला, तर देश चाहिँ त्यो गतिमा लान विभिन्न ढङ्गका गतिविधि हुने क्रममा परिचालन भएका चाहिँ हुन्। अब यसमा
अर्थात् अदृश्य बाह्य शक्ति
बाह्य शक्तिहरूको ठुलो अहिले मात्रै होइन, लामो समयदेखि गर्यो र त्यो इतिहास धेरै पहिलादेखि नै सुरु भयो।
जसले यहाँको आन्तरिकलाई परिचालन गर्छ, गाइड गर्छ, निर्देश गर्छ।
हामी जुन दिन सुगौली सन्धिमा हामीले हार खानु पर्यो त्यही दिनदेखि हामी अरूको अधीनमा रहन थाल्यौँ, अरूको कुरो सुन्न बाध्य हुन थाल्यो, हामी माथि चलखेल गर्न थाले। सुगौली सन्धि र जसले गोर्खा भर्तीको पनि सिर्जना गरिदियो, त्यो चाहिँ हाम्रो पराधीनताको सुरुवात त्यही दिनदेखि भएको। तर त्यो पराधीनता विभिन्न चरणमा विभिन्न ढङ्गले आयो। तर यो पछिल्लो चरण जहाँ चाहिँ दक्षिण एसियामा भारतको चाहिँ प्रभाव झन् ठुलो बढ्दै गयो, विकास पश्चिमा ढङ्गको विकास नै विकासको मोडेल हो, आफ्नो मौलिकता चाहिँ यो एकदम अन्धविश्वास हो भन्ने ढङ्गको जुन कानको सिकाइ हामीले विगत धेरै वर्षदेखि सिकायौँ।
परम्परालाई अन्धविश्वास, आफ्नो मान्यतालाई, संस्कृतिलाई अन्धविश्वास भन्न थालियो।
अन्धविश्वास हाम्रो आफ्नो संस्कृतिलाई हाम्रो थालियो, हाम्रो आफ्ना खानेकुरा भनेको यो अर्को खाले पछौटेपनाको सङ्केत हो भन्न थालियो, हामीले लगाउने लुगालाई यो चाहिँ यो पछौटेपन भन्न थालियो, हाम्रो संस्कारलाई अन्धविश्वास भन्न थालियो, हाम्रा परम्पराहरू चाहिँ गलत छन् अरूबाट सिक भन्न थालियो। त्यो खालको विकासे मोडलको उद्गम नै हाम्रो पराधीनताको सुरुवात हो।
त्यो कसले गरायो?
त्यसबाट दीक्षित भएको हाम्रो प्रशासनिक नेतृत्व, राजनीतिक नेतृत्वले आफ्नो मौलिकताको बारेमा सोच्ने अवसर पनि पाएन, त्यो ज्ञान पनि राखेन, त्यो चेत पनि गर्न सकेन। त्यो हुनाले हाम्रै मान्छेहरूलाई दोष दिनुभन्दा पनि यो समग्रमा हामी त्यहाँ फस्यौँ। अब यो फसेको कुरा, गाडी फसेपछि फस्यो, हिलो थियो, देख्थेन, फस्यो, देख्दा देख्दै गइँदैन थियो होला, केयरफुल हुन सकेन, ध्यान पुर्याइएन, फस्यो। फसेपछि अब ढुङ्गा लाउने, उकेर लाउने, तान्ने, घचेड्ने गरेर त्यो गाडी निकाल्नेतर्फ जान आवश्यक छ। होइन हामी सही छौँ, हामी फसेकै छैनौँ, सकिँदैन।
त्यो एक्लै निकाल्न सकिन्छ कि जोइन्ट एफोर्ट, संयुक्त रूपमा
यो व्यापक राष्ट्रिय चाहिँ अभियानको रूपमा सहमति मिल्नु पर्यो।
एउटा राष्ट्रिय एजेन्डा, राष्ट्रिय सहमति, सबै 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 मिल्नु पर्यो।
त्यो भनेको सबै राजनीतिक दल मात्रै भनेन मैले, समग्र नेपाली जनताको एकट्ठापना आवश्यकता छ। अब गाडी फसिसकेपछि तपाईँले घ्याँडका घ्याँड पार्नुभयो त टायरमा दुलो पर्न थालिहाल्छ नि।
नेपालका एज अ होल स्टेक होल्डरहरू सबैको त्यो उपस्थिति, त्यो सहकार्य, सहयात्रा जरुरी छ।
अब यो आवश्यक छ। र अर्को कुरा चाहिँ के पनि भयो भने नेपाली जनता यो सबै खाले चिजको जिम्मेवारी यो राजनीतिक दलतिर पनि दिन थाले। यो बहुदलपछि हामीमा के आइदियो भने यी दल भनेका सबै हुन्, सबै थोक दलबाट हुन्छ भन्ने चिजले पनि काम गरेन, दलसँग त्यो क्षमता पनि थिएन। अर्को कुरा यो सबै नेपाली जनता आफैले गर्नुपर्छ, त्यो गर्ने जिम्मेवारीपनाको बोध हुन छोड्यो। त्यो जनस्तरमा जिम्मेवारीपनाको बोध र राजनीतिक तहमा जनताप्रतिको जिम्मेवारी बोध तत्कालीन आवश्यकता हो। नभए हामी फसिसकेका छौँ, टायर चाहिँ हिलोमा हल्ले हल्लै छ। अब छैन हामी एकदम हाइवेमा दौडिरहेका छौँ भन्यौँ भने त्यो गलत हुन्छ, त्यसले झन् धुलो बनाउँछ र हाम्रो गाडी नगुड्न सक्छ।
तपाईँ राजनीति शास्त्रको एउटा प्राध्यापक, तपाईँको नजरमा मानिस के भन्छन् भने नि, मूल भनेको, उद्गम भनेको राजनीति हो, नीतिहरूको राजा राजनीति।
एकदम
यदि त्यो उद्गम मूल चाहिँ राम्रो ठाउँबाट छ भने, सङ्लो छ भने धमिलो पानी आउँदैन। तर मूल नै बिग्रेको कारणले यो प्रशासनिक अरू सम्पूर्ण अङ्ग प्रत्यङ्ग ध्वस्त भएको भन्ने उनीहरूमाथि आक्षेप छ।
छ।
तपाईँको नजरमा यो जो हाम्रो राजनीतिक नेतृत्व जसले यो देश सञ्चालन गरिरहेको भन्ने पनि ठान्छन्, कोही कोही भन्छन् होइन यी भुख्या हुन्, यी देखिँदाका अनुहार नेता नायक मात्रै हुन्, यी त कठपुतली हुन् भन्छन् कतिपय मानिसहरू। त यी के जाना जान आफ्नो विवेकले अर्थात् नियतवश नै मुलुक र जनमाथि घात गरिरहेका छन् कि उनीहरूमा त्यो क्षमता छैन, अयोग्य छन्, अथवा यिनीहरूको पृष्ठभूमि खराब छ, पूर्वाग्रही छन्, मुलुक सञ्चालनको त्यो जो लायकत, हैसियत, क्षमता, जुन चरित्र हुनुपर्छ त्यो गुण केही पनि छैन, त्यसकारण यो भएको छ। के कारण हो यो?
अब यो चाहिँ म सबै राजनीतिक व्यक्तित्वहरूलाई भुख्याचा नै चाहिँ त भन्दिनँ, तर के हो भने राजनीतिक नेतृत्व गर्ने व्यक्तित्वहरू अथवा दलहरूमा त्यो ढङ्गको समग्र राष्ट्रिय अभियान सञ्चालन गर्ने क्षमता नपुगेको।
त्यो चाहिँ मान्नै पर्छ। त्यो क्षमता, त्यो खालको अध्ययन, त्यो खालको तयारी कसैमा पनि देखिँदैन।
नियत पनि खराब भएर बाध्य छन् कि क्षमताको नै अभाव हो?
अब सबैको नियतै खराब छैन, तर जब क्षमता पुग्दैन के देखिन्छ भने अनि त्यो क्रम सुरु हुन्छ, अरूले प्रयोग गर्न थाल्छन्। जब मेरो क्षमता कमजोर हुन थाल्यो भने अब तपाईँले मलाई निर्देश गर्न थाल्नुहुन्छ, त्यही अनुसार म जान्छु। मैले मेरो क्षमता विकास गरेँ भने तपाईँलाई म प्रश्न गर्न थाल्छु, यो होइन, यो गलत हो, म यो बाटो हिँड्न थाल्छु। त्यसले के देखाउँछ भने मैले त्यो क्षमताको विकास नगर्नु चाहिँ गलत नियत हो। म यसो गरेँ भने फलानाको आड लिएँ भने म राज्यमा बस्न सक्छु, फलानाको आड लिएँ भने म सत्तामा पुग्न सक्छु, यसको आड लिएँ भने जुन आन्तरिक एक खालको भनौँ न त्यो सोच छ, त्यसले के गरिदिन्छ भने आफ्नो क्षमता प्रस्फुटन गर्ने मौकै दिँदैन। त्यो दुई तिनवटा कुरा भयो, एउटा क्षमताकै अभाव, अर्को भएको क्षमता प्रस्फुटन गर्न नसक्ने। यहाँ उदाहरण लिउँ न, भारतीय एक ढङ्गको हस्तक्षेप देशमा चलेको छ, त्यो हाम्रो राजनीतिक नेतृत्वलाई थाहा छ, तर कोही एकजना पनि बोल्न सक्नुहुन्छ त? सक्नुहुन्न। उहाँहरूले त्यो थाहा पाउने क्षमता चाहिँ राख्नुहुन्छ, तर त्यो बोल्ने र त्यसको प्रतिकार गर्ने क्षमता राख्नुहुन्न। अब यसले के देखाउँछ? नियत बसै हो त। नियत चाहिँ कहाँनिर जोडिन्छ भने त्यसो गरेर के गर्नु, मलाई पाखा लगाइदिइहाल्छन्, अब म राज्यमा पुग्न सक्दिनँ, मन मनमा त दुख्या छ तानी, तर म गर्न सक्दिनँ भन्ने तपाईँ अधिकांश राजनीतिज्ञहरूले एक्लै बसेर सोध्नुहोस्, उहाँहरूको प्रतिक्रिया त्यही हुन्छ। यो सार्वजनिक रूपमा त बोल्नै मिल्दैन, भोलि के हो के हो आफ्नै निश्चित हुँदैन, मलाई थाहा छ सन चाहिँ भित्रभित्र यस्तो भएको छ, तर के गर्नु बोल्न सक्दिनँ भन्ने खालको हीनताबोध छ, ले ग्रसित छ। त्यसलाई नियतमा जोड्न पनि सकियो, कुनै ढङ्गको आँट गरे भए त हुन्थ्यो नि, त्यो नगरेको नि हो, त्यो चाहिँ नियतमा जोडियो। तर त्यो समग्रलाई अध्ययन गर्ने र जनतालाई सङ्गठित गरेर त्यसको प्रतिकारमा उतार्न सक्ने क्षमता नभएको पनि हो।
तपाईँले एउटा राष्ट्र अर्थात् देश हुनका लागि के के आवश्यक हुन्छ भन्नेमा विभिन्न तपसिलका कुराहरू बताउनु भयो है। त त्यसमध्येमा यदि कुनै समृद्ध देश अर्थात् मानिलिनुहोस् चीन मान्नुहोस् अथवा भारतै मान्नुहोस् वा अमेरिका मान्नुहोस्, बेलायत मान्नुहोस्, कुनै पनि समृद्ध देश, त्यो देशको नेता, त्यो देशको प्रशासक र त्यो देशको आत्मनिर्भरता यसो हेर्दा जसरी हाम्रो देशका नेताहरू, प्रशासकहरू र मुलुकको परनिर्भरता हेर्दा नेता म फलानासँग निकट छु, दूतावास दिनौँ जस्तो चिर्छ, फलाना मुलुकसँग मेरो विशेष सम्बन्ध छ भन्छ, अनि कैयौँ इन्टेलिजेन्सका मानिसहरू भन्छन् यो त मासिक भत्ता खान्छ, ती त्यस्ता मानिसहरू कोही देशको एक नम्बरका नागरिक पनि छन् भएको कुरा नि सुनिन्छ, कोही देशका विभिन्न राज्यको अहम जिम्मेवारीमा रहेको नाम पनि सुनिन्छ, जनताबाट पनि निर्वाचित भएको पनि देखिन्छ, मन्त्री भएका के के त्यो मन्त्रीभन्दा पनि अझ माथि भएका, अझ माथि माथि भएका त्यस्ता सूचना बेच्ने मान्छेहरू भएको पनि देखिन्छ।
एकदम। जाने खान्छ पनि भन्छन्। एकदम एकदम एकदम
त एज अ होलमा जो देखिन्छ नि हाम्रो राज्यका संयन्त्र परनिर्भर छन्, उनीहरू खास केही उत्पादन अर्थात् आफ्नो निर्भर छैनन्, बाहिरबाट सामान आयात गर्छन्।
छैन।
हाम्रो खाद्यान्नको अवस्था त्यही छ, एकपछि अर्को हर चिजमा जुन हाम्रो परनिर्भरता छ नि, यो समग्रमा हेर्दा अनि यो यसरी मुलुक चल्छ कि यसले लिने पाथ अर्को केही बाटोहरू पनि हुन्छ, के हुन्छ यो, कि अस्तित्व हामी सिद्धिने क्रममा छौँ, के भनेर बुझ्ने?
एकदमै यो महत्त्वपूर्ण विषय छ। अब यो कस्तो छ भने यो परनिर्भरताको पराकाष्ठा नै अवस्थामा छौँ हामी। अबको नयाँ पुस्तालाई हामीले कुनै ढङ्गको उजागर दिन सकेनौँ, कुनै खालको शक्ति दिन सकेनौँ, कुनै खालको चेत र आत्मविश्वास दिन सकेनौँ भने हामी सङ्कटमा छौँ। देश साँच्चै सङ्कटमा छ है, यो चाहिँ निश्चित हो। अब त्यो निश्चिततालाई अर्को ढङ्गले अगाडि बढाउनका लागि नयाँ ढङ्गको सोचहरू आवश्यक छन्। तिन चारवटा नयाँ कुराहरू आवश्यक छन्।
जस्तै जस्तै
एउटा चाहिँ यो राजनीतिक परिवर्तन जति गरियो, अहिले संविधान लेखियो, अब यसलाई टक्क यहाँबाट अगाडि बढ्ने हो, यही हो अन्तिम भन्ने जुन बुझाइ छ त्यो गलत छ। त्यसले अहिलेको नयाँ पुस्ताले के बुझेको छ भने देशको राजनीति सही ठाउँमा छैन, देशका संरचनाहरू गलत छन्, यसमा तत्कालीन परिवर्तन आवश्यक छ भनेको छ अहिलेको पुस्ताले। त्यो पुस्ताको चेत भर्नु छ नि, हाम्रो त भविष्य त त्यही पुस्ता हो नि। त्यो पुस्ताको आत्मविश्वास बढाउन अहिले राजनीतिक तहमा कुनै न कुनै ढङ्गको परिवर्तन गर्ने आवश्यक छ। त्यो राजनीतिक तहमा आउने परिवर्तन बिना नयाँ पुस्ताले अहिलेको राजनीतिमा विश्वास गर्दैन र उसले सहभागिता देखाउँदैन।
जबसम्म त्यो नयाँ पुस्ताले राजनीतिक सहभागिता देखाउँदैन, हामीले नयाँ ढङ्गको सोच र जनतालाई सङ्गठित गर्ने अभियान हाम्रो कमजोर बन्छ, त्यसले राष्ट्रियता कमजोर बन्छ। हाम्रा यी एउटा राज्य हुनलाई आवश्यक पर्ने विभिन्न सूचकहरू जुन भन्यौँ त्यसमा कुनै ढङ्गको छलफल, राष्ट्रिय छलफल हुने अवसर आउँदैन। त्यसमा तत्कालीन गर्न सक्ने धेरै आम रूपमा चाहिँ के देखिन्छ भने राज्यको राजनीतिक संयन्त्र धेरै ठुलो भयो, भद्दा भयो, देशको सम्पूर्ण स्रोत त्यसले कब्जा गरिदियो भन्ने आम बुझाइ छ। त्यसलाई अबको राजनीतिक दल, हाम्रो राजनीतिक नेतृत्वदेखि देशले सम्बोधन गर्नै पर्छ।
त्यो लक्षित कहाँतिर हो? तपाईँले कहाँ कहाँ भद्दा भयो भनेको कुनतर्फ लक्षित छ?
यो लक्षित भनेको तिन चारवटा कुरा छन्। धेरै ठुलो ठुलो ब्युरोक्रेसी भयो देशमा, काम बिनाको ब्युरोक्रेसी भयो, यसलाई घटाउनुपर्छ। यसले ठुलो राज्यको स्रोत यसले क्या कब्जा गर्यो, त्यो अति आवश्यक। दोस्रो, देशको ठुलोभन्दा ठुलो चाहिँ आर्थिक लगायतको शक्तिहरू चाहिँ यो प्रदेश, यो सङ्घीयताको संरचना जोगाइराख्न, यसले कुनै ढङ्गको समाजलाई दिनुपर्ने चिज दिन सकेन। एउटा ब्रोकरको रूपमा त्यो चाहिँ कमिसन खाने, बिचको एउटा दलालको रूपमा, बिचौलियाको रूपमा, त्यो सही शब्द त्यो हुन सक्ला, त्यो बिचमा रहिरह जनताकै ट्याक्स हो, कुनै आवश्यकता छैन, यो संरचनै आवश्यक छैन।
दलालको रूपमा, बिचौलियाको रूपमा, अर्थात् प्रदेश सरकारको त्यो रूप आवश्यकता छैन,
यो आम बुझाइ हो। हामीले म त यस्तो लाग्यो अहिले जिल्लाहरूतिर गाउँतिर डुल्दा कि आम रूपमा चाहिँ एउटा रेफरेन्डम गर्ने हो भने यो पक्षमा चाहिँ अत्यन्त ठुलो बहुमत सिर्जना हुन सक्छ, जबकि त्यो मधेस प्रदेशतिर
अर्थात् प्रदेशको विपक्षमा ठुलो बहुमत बन्नेछ।
बहुमत छ, बन्ने छ। कारण चाहिँ के देखियो भने यो प्रदेश संरचनाले जनतालाई के दियो त विगत 8-10 वर्षलाई हेर्दा भन्दा कसैले पनि एउटा चिज पनि भन्न सकेको अवस्था छैन। उही जनताकै ट्याक्सबाट आएको अथवा लोन लिएको केन्द्रको पैसा लगेर अर्को ठेकदारलाई अलिकति दिने र त्यही सडक उसलेको नाममा खन्यो कि त्यसको नाममा खन्यो भन्ने बाहेक तात्विक रूपमा जनताका आवश्यकता पुरा गर्न यी संरचनाले के गरे त भन्ने त रिभ्यू त हरेक चिजको रिभ्यू त हुनु पर्यो नि। त्यो रिभ्यू गर्ने क्रममा जनताले आफ्नो ढङ्गले गरिरहेका छन्, जनताले एउटा चिज पनि पाएनन् भने अहिले देशको अर्थतन्त्र यति तल्लो स्तरमा छ, अधिकांश देशको आम्दानीहरू के 100% भन्दा बढी आम्दानी चाहिँ यो प्रशासनिक खर्चमा गएको छ। त्यसको एउटा ठुलो हिस्सा चाहिँ यो प्रदेश संरचना हो भन्ने आम बुझाइ छ। भलै अहिले संविधान चलायौँ भने अन्य विविध चिज आइलाग्लान्, अर्को झन्झटमा फसेला, राजनीतिक हस्तक्षेपमा फसेला, ठुलै भनेपछि ठुला सङ्कटहरू आइलाग्लान् भन्ने एउटा त छँदैछ।
पान्डोराको बाकस खुल्छ भन्छन्,
तर यो नयाँ पुस्तामा सिर्जना भएको यो प्रदेश संरचना र यो चाहिँ एकदम लेथार्जिक खालको यो प्रशासनिक संरचनामा पुनर्विचार गरेर कुनै ढङ्गको चुस्तता दिन सकिएन भने आउने पुस्ताले यसलाई अपनत्व लिँदैन। त्यो आउने पुस्ताले अपनत्व नलिनु भनेका संविधानमा लेख्नुहोस् अथवा भित्ताभरि कोर्नुहोस्, त्यसको कुनै जबसम्म अपनत्व लिनुहुन्न त्यसले कुनै कार्यान्वयन नै हुँदैन, त्यसले कुनै ढङ्गको प्रभावै छोड्दैन। अहिलेको नयाँ पुस्ताले हामीले कुनै न कुनै ढङ्गको राजनीतिक चुस्तता दिनुपर्ने आवश्यकता छ र त्यो तत्कालीन काम हो। यो अब हेरौँ, दुई चारवटा चुनाव हेरौँ त्यसपछि गरौँला भन्ने हो भने हाम्रो त्यो अर्को पुस्ता आइसक्छ, त्यसले हामीलाई ठुलो सङ्कटमा पार्छ। दोस्रो बुँदा देशले गर्नै पर्छ, ढिलो भइसक्यो भनेको हाम्रो आर्थिक कामहरू। यसमा चाहिँ देश हरेक दिन यस्तो, मैले एकचोटि हजुरलाई एउटा आँकडा पनि भनेको थिएँ, औद्योगिक उत्पादनको 1990तिर 45-46 सालसम्ममा झन्डै 60-65% औद्योगिक उत्पादन चाहिँ देशभित्रै हुन्थ्यो। त्यो घटेर झन्डै यो गणतन्त्र आउनु पछाडि चाहिँ झन्डै 12-15% घटेको थियो भने अहिले भर्खरको आँकडा यो वर्षको 6 महिनाको औद्योगिक उत्पादन देशको 4% रहेछ, बाँकी सबै बाहिरबाट आयो जति 4% रहेछ।
4% मात्रै छ। विगतमा कति थियो?
विगत 30 वर्षलाई हेर्नुभयो भने झन्डै 60-65बाट झरेर 4मा आयो, 4मा आयो।
60-65बाट 4%मा छ औद्योगिक उत्पादन।
3-4 वर्ष अगाडिसम्म यो चाहिँ 10-12% 15%सम्म थियो। यो के के हेरेर अधिकांश चिज हामी 100% पराधीन छौँ, हाम्रो देशमा उत्पादनै हुँदैन। अहिले सामान्य चिया बेच्ने पसलहरू पनि बन्द छन्, सामान्य सामान्य गाउँघरमा चलाइने सामान्य होटेलहरू पनि बन्द छन्। आर्थिक कारोबारै हुन छोडिसक्यो। अहिले ती सहकारीहरू त्यत्तिकै डुबेका छैनन्। चलखेल त्यो ट्रान्ज्याक्सन हुनुपर्छ क्या, अङ्ग्रेजीमा प्रयोग हुने शब्द ट्रान्ज्याक्सन बिना अर्थतन्त्र चलायमान नै हुँदैन। त्यो ट्रान्ज्याक्सन गर्ने चिजै छैनन्। हाटमा हाट लाग्न छोडे, बेच्ने सामान छैन, किन्ने मान्छे छैनन्। स्थिति भनेको तहस नहस अवस्थामा छ। गाउँघरमा बिक्री हुने भनेको उही बाहिरबाट लगेका कोक र केही फ्यान्टाहरू मात्रै हो। अब यो स्थितिमा कसरी आर्थिक चलायमान हुन्छ? त्यो हुनाले यो अर्थतन्त्रमा कुनै न कुनै ढङ्गको नयाँ अभियान तत्कालै आवश्यक छ। यो पनि 2 वर्ष 4 वर्ष कुर्ने अवस्थै छैन। तर अहिलेका गतिविधि हेर्दा अहिलेको बजेट हेर्नुभयो भने हामीसँग देशले उत्पादन गर्न सक्ने आम्दानीभन्दा बढी झन्डै 11 अर्ब चाहिँ राजस्व सङ्कलनको ऊ छ, झन्डै 12-13 खर्ब चाहिँ राजस्व छ भने 12-13 खर्ब चाहिँ प्रशासनिक खर्चमा जाँदैछ, तलबमा जाँदैछ। अब हामी त सधैँ देश चलाउने दैनिक सही गर्ने कागज सही गर्ने मान्छेहरूको तलब दिँदा नै देशको सम्पूर्ण आम्दानी सकिन्छ। अहिले अधिकांश यो प्रदेश संरचनाहरूको तलब चाहिँ विश्व ब्याङ्कबाट लिएको लोनबाट चाहिँ नै सञ्चालित छ। यो नेपाली जनताले बुझेका छन्। त्यो हुनाले अर्थतन्त्रलाई चलायमान बनाउन राज्यले लगानी गर्नुपर्छ, यो बजेटमा देखिँदैन। उदाहरणका लागि त्यसले के सङ्केत गर्छ भने आउने धेरै वर्षसम्म त्यो लगानी हुने अवस्था हुँदैन। त्यो हुनाले हामी साँच्चै टाट पल्टिँदैछौँ, साँच्चै टाट पल्टिँदैछौँ। यो कसैप्रति विरोध गरेर होइन। अर्को मुद्दा छ, एउटा कुनै ढङ्गको मौलिकताको आवश्यकता छ। नेपाली जनतामा एउटा हामी चाहिँ पराधीन हुँदै गयौँ, यो विदेशी हस्तक्षेप भन्छ, कसैले कसैले कुनै भाषा प्रयोग गर्ला, कुनै संस्कृतिको कुरा गर्ला, कुनै भाषाको कुरा गर्ला, अनेक तह आउला, तर नेपालको आफ्नो मौलिकता सकियो। हामी चाहिँ अब यो देशमा बस्नु र विदेश बस्नुमा के फरक छ र? यो चाहिँ नेपालमा बस्दैमा नेपाली हुँदैन भन्ने छ। हामी चाहिँ खान्छौँ विदेशकै, लगाउँछौँ विदेशकै, बोल्छौँ विदेशी नै, संस्कार विदेशी नै गर्छौँ, सबै थोक विदेश गर्छौँ। म त नेपाली हुँ, त को म त यहाँ भनेर यहाँ यसो बस्दैमा नेपाली त भइएन नि। नेपाली हुनका लागि त विभिन्न ती चिजहरू चाहिए। त्यो आम जनतामा चाहिँ हामी सबै चिज गुमाउँदैछौँ भन्ने परेको छ। त्यो हुनाले नयाँ खालको उभार चाहिन्छ,
तपाईँले त्यो हिमालय क्षेत्रको मौलिकता भन्नुहुन्छ नि, त्यो भनेको के अलिक प्रश्न बुझाइदिनुहोस् त।
आवश्यक छ। हो, अब हिमालय क्षेत्र भनेको चाहिँ हो पूर्वीय सभ्यताको केन्द्र, अनि त्यो पूर्वीय सभ्यताको केन्द्रको पनि केन्द्र नेपाल।
यस क्षेत्रको मौलिकता भनेको के?
यहाँ सारा पूर्वीय सभ्यताका सारा सिर्जना भएको ठाउँ नै नेपाल हो। त्यसको पुनर्ताजगी र त्यसलाई नयाँ ढङ्गले आफ्नो स्वरूपमा लान सक्ने वातावरण बनाउन सकिएन भने यो सकिन्छ। जब संस्कार संस्कृतिहरू सकिन्छ नि, एक पुस्ता नै काफी छ। एक पुस्तामा सकिएपछि त्यो फिर्ता आउँदैन, त्यो निरन्तरता चाहिन्छ। एउटा पुस्ता यताउता लाग्ने बित्तिकै त्यो टुटिहाल्छ। कुलोको पानी कुलोमा बिचमा एउटा पहिरो गएपछि त जति लामो उता बलियो कुलो होस् न, पानी त टिक्दैन नि, जाँदै जाँदैन। त्यहाँ कुलो फेरि खनेर कि लान सक्नुपर्छ कि नयाँ कुलो नयाँ मुहान नै सिर्जना गर्नुपर्ने हुन्छ। हाम्रो संस्कार र संस्कृति भनेका त्यस्ता चिज हुन्। तीभित्र त्यो भनेको कुनै धार्मिक कुरा गरिनँ मैले, यो चाहिँ हाम्रो आफ्नोपनाको विकास, आफ्नो सभ्यताको अगाडि बढाउने कुरा, जसले आफ्नो पनालाई अगाडि दिन्छ, मान्छेले गर्व गर्न सकोस्, म फलानु हुँ भन्न सकोस्। त्यो वातावरणको सिर्जना नै हिमालयन सभ्यताको पुनर्ताजगीकरण र नेपालको पुनर्ताजगीकरण हो। हामी चाहिँ फलानाको जस्तो अर्थतन्त्र, फलानाको जस्तो राजनीति, बेलायतको जस्तो हामीलाई उसको जस्तो भनेर चाहिँ यसले झन् पराधीनताको शिकार हुँदै गयौँ। फलानु जस्तो हुने भन्ने हामीले ठान्ने हुँदो रहेछ। म जस्तै हुनु पर्यो र मेरा यी यी गुण हुन्, म यसैमा खुसी छु भन्ने ढङ्गको आम चेतको आवश्यकता छ। म त भन्छु सबै राजनीतिक दलहरूले त्यो आम चेत निर्माण गर्ने अभियान चलाउँ आफ्नो आफ्नो हिसाबले।
त के सचिन्छन् यिनीहरू नै, यो नेतृत्व नै बाध्य हुन्छ भन्ने तपाईँको आशय कि वा अब एउटा नयाँ ढङ्गको विद्रोह प्रारम्भ हुन्छ, त्यसले कायापलट गर्छ र अर्को ठाउँमा प्रवेश गराउँछ, वा त यस्तै उस्तै काचकुच काचकुच यस्तै गरेर चलिरहन्छ, के भन्ने निष्कर्ष तिनवटामा बताइदिनुहोस् त।
विद्रोह अब यो नयाँ विद्रोहको सुरुवात भइसकेको छ। नयाँ विद्रोह भनेको त्यो विद्रोह एकैचोटि आएर रत्नपार्कमा ड्याममा 20,000 मान्छे जम्मा भएर विद्रोह हुने होइन। मान्छेमा आएको फ्रस्ट्रेसन, देश छोड्नु पनि विद्रोह हो। मान्छेहरू वाक्क दिक्क भएर जब हिँड्न थाल्नु पनि विद्रोह हो। विद्रोहका धेरै तरिकाहरू छन्। अहिले काठमाडौँबाट छोडेर म त गाउँमा गएर यसो गर्छु भन्नु पनि विद्रोह हो। त्यो विद्रोहका हरेक पाटाहरू छन्। राजनीतिक दलहरूप्रतिको विरुद्धमा आएका विद्रोह पनि विविध खाले छन्। कुनै के ढङ्गमा प्रस्फुटन हुन्छन्, के ढङ्गमा प्रस्फुटन हुन्छन्। म त भन्छु नेपाली जनता विभिन्न तवरबाट विद्रोहमा छ। त्यो म जान्छु कतार गएर बस्छु बरु 4 वर्ष, यो देशमा मैले केही गर्न सकिनँ भन्नु पनि विद्रोह हो। यहाँ विद्रोहका विभिन्न स्वरूपहरूमध्ये छन्। त्यो हुनाले नयाँ ढङ्गको आन्दोलन सुरु हुन्छ, त्यहाँ चाहिँ नि के एउटा फाइट होला भन्ने भन्दा पनि विभिन्न तहमा विद्रोहहरू सुरु भएका छन्। यी विद्रोहहरूलाई अबको राजनीतिक दलहरूले गर्नुपर्ने एउटा काम, यी विद्रोहहरूलाई व्यवस्थापन गर्न सक्यो भने यी अलिबार टिक्छन्, नभए यी विद्रोहहरूले यिनीहरूलाई नै खान्छन्। दल मात्रै राखेर के गर्ने, भोट हाल्ने मान्छे हुनु पर्दैन। मेरो गाउँमा 8वटा स्कुल थिए, विगत 2 वर्षमा नै रामेछापमा एउटा एउटा वडामा भएका 8वटा स्कुलमा विगत 2 वर्षमा 4वटा स्कुल बन्द भएछन्।
भनेको रामेछापमा
2 वर्षमा 4वटा स्कुल बन्द खण्डहर भएका छन्।
केही पनि छैन, त्यहाँ झार पलाएर बसेको छ।
घरहरूको अवस्था के छ?
घरहरू त म त भन्छु झन्डै झन्डै 70% घरहरू खाली छन्, 70%।
साँचो लागेको छ कि भत्किने अथवा केही पनि छैन?
साँचो लाछ, कोही भत्किने क्रममा छन्, छानु झरेका छन्, के छन्। अब अभियान त अब थाल्नुपर्छ भन्ने अभियान छु, म आफै पनि गएँ, छानु बनाएँ, घर बनाएँ, त्यो अरूलाई पनि म प्रोत्साहन गर्दैछु, जाउँ भन्दैछु। कति दिन टिक्ला त्यो पनि धेरै नटिक्ला। तर झन्डै 70% पहाडका गाउँका घरहरू खाली छन् अहिले। भएका घरहरूमा केही केही बुढाबुढी बुवा आमाहरू जो चाहिँ आफै हुर्केको ठाउँ भनेर कहिलेकाहीँ गएर बस्ने क्रम जारी छ। बाँकी सबै स्कुलहरू बन्द छन्। अहिले यो बसहरू चलाउने रोड त गाउँ गाउँ पुगे, तर बसवालाहरू के भन्छन् भने कहिलेकाहीँ एकजना हुन्छ, कहिलेकाहीँ दुईजना हुन्छ, कति दिन बस चलाउने चढिदिने मान्छे छैन, मान्छे छैन।
सडक त पुग्यो, गाडी त पुग्यो, चढ्ने मान्छे छैन।
यो यस्तो अवस्था छ। हामी गाउँ गाउँका रोड पिच गर्न त लाखौँ करोडौँ खर्च गर्दैछौँ, त्यो पिचमा चढिदिने चाहिँ को हो थाहा छैन, गाउँ खाली भए। यो अवस्थामा त्यो विद्रोह हो नि, त्यो भनेको गाउँ गाउँ छोडेर मान्छेहरू हिँड्दैछन्, त्यसलाई विद्रोह हो।
गाउँका सामान्य त्यो वृद्ध बुवा आमाहरू अथवा केही बाँकी रहेका जो नयाँ पुस्ता छन् उनीहरूको चाहिँ धारणा के पाउनुभयो तपाईँले गाउँमा?
म अस्ति झन्डै एक हप्ता अगाडि यो दोलखा जिल्लाको बोच भन्ने ठाउँमा पुगेँ। त्यहाँ चाहिँ बुढापाकाहरू 15-20 जना हामी जम्मा भएर त्यति गफ गर्ने क्रममा एकजनाले के भन्यो भने, तपाईँ कहीँ सक्नुहुन्छ यो देशको मान्छेले सुन्ने तपाईँको पहुँच छ र भने के भनिदिनुहोस् भने हाम्रा युवा गाउँ फर्काइदिने व्यवस्था गरिदिनुहोस् न। युवा गाउँ आयो भने कुनै केही पनि चाहिँदैन, हाम्रा तमाम समस्याहरू आफै समाधान हुन्छन्। उहाँहरूसँग चाहिँ मैले कुरा के सोधेको थिएँ भने गाउँमा हामीले मकै पनि छर्न सकेनौँ, सबै बाँदर आएर खाइदिन्छ, जति लगायो अहिले त घरभित्र राखेको अन्न पनि खाइदिन थाल्यो, ठुलो समस्या भयो भन्नुभयो। यसको समाधान के होला त भनेको एकजनाले के भन्यो भने यो मात्रै होइन, हाम्रा स्कुलका समस्या, खानेपानीका समस्या, हाम्रा बाँदरका समस्या, यी सारा तमाम समस्या हामी ती युवाहरू यहाँ आएर बस्दिने हो भने हाम्रा यी सबै समस्या समाधान हुन्छन्। हामी बुढाबुढीलाई त बाँदरले पनि टेरेनन्, अलिकति युवा मान्छे भइन्थ्यो भने यी पनि भागेर अलि पर जान्थे। भनेको मतलब के छ भने होल आशय चाहिँ यदि गाउँहरूलाई यदि बस्ने लायक बनाइरहने हो भने यो युवा पलायनता उहाँहरूले सबैभन्दा ठुलो चाहिँ समस्याको रूपमा महसुस गर्नुभएको छ। के गरौँ भने युवा पलायनता रोक्न सकिएला त भनेर उहाँहरूलाई सोद्धा कुनै न कुनै ढङ्गको गरी खाने कुरा, सामान्य रोजगारी हुने कुरा, जुन ठुला कुराहरू पनि छैनन्, त्यति भइदियो हुन्थ्यो भन्ने चाहना उहाँहरूको देखिन्छ। कतारमा काम गर्न जानेहरूले महिनामा 50-60 हजार मात्रै कमाउनु रहेछ, खासै आम्दानी ठुलो केही पनि रहेनछ। 50-60 हजार आम्दानी गर्न सक्ने व्यवस्था गाउँ गाउँमा पनि हुने रहेछन्, तर मान्छे छैन। सामान्य होटल चिया सिया बिस्कुट बेच्नेहरूले पनि महिनाको 50-60 हजार कमाउनु भएको छ, तर त्यहाँ खाइदिने मान्छे छैन। दुई चारवटा अरू होटल खोल्न पायो, दुई चारजना ती अलमलिने अवस्था हुन्थ्यो। हेर्दाखेरि के गरी गर्नु र देशमा ठुला हामीले चाहिँ यहाँ दसौँ हजार मान्छेलाई एउटै फ्याक्ट्रीमा काम गर्ने उद्योग खोलिरहने आवश्यक छैन, त्यो सम्भव पनि छैन, विशेष गरी पहाडी क्षेत्रमा। हामीले गर्ने भनेको साना तरिकाहरू जसले मान्छेहरूलाई आफ्नो जीविकोपार्जन गर्न सहज बनाओस्। यो त अनिवार्य नै भइसक्यो। हामीले यो राजनीतिक संरचनामा मात्रै परिवर्तन गरेर हुँदैन, मान्छेको जीवनयापनमा आउने परिवर्तन आवश्यक छ। त्यसको लागि पनि आफ्नो मौलिकता चाहियो। गाउँका होटलमा अहिले कोक मात्रै बेच्ने चलन छ, कोक मात्रै बेचेर कति दिन हुन्छ? हुँदै हुँदैन। त्यहाँ अर्को पनि बेच्ने केही उत्पादन त हुनु पर्यो, जुन धेरै गाह्रो छैन। अहिले रामेछाप दोलखा जस्तामा तरकारी आउँदो रहेछ बिहारबाट। यो त विडम्बना भएन। हाम्रा खेत चाहिँ सबै बाँझा छन्, तरकारी आउँछ बाहिरबाट। राज्यले केही प्रयत्न गरिदिने हो भने ती तरकारी उत्पादन भने मल चाहिँ त म सित्तैमा दिन्छु, उब्जेको तरकारी म किनेर राखिदिन्छु, त्यति त गर्न सकिन्छ नि। सामान्य काम हुन्थ्यो, त्यो ठुलो खरबौँ पनि लाग्दैनन्। हामीले त्यो सोचको अभाव हो। त्यसमा म अनि एकजनाले भने अनि केले रोक्यो त, त्यो पालिकाहरूबाट दिँदा हुन्थ्यो, होइन नपाइने नियम छ, त्यो तरकारी बेच्ने बिचौलियाले नै पहिले नै यस्तो चाहिँ गर्नु हुँदैन भनिदिँदो रहेछ। यहाँ त बहुत गजब रहेछ। त्यो
सबै क्षेत्रमा बिचौलियाको बिगबिगी छ,
अझ भन्ने हो भने गाउँको चाहिँ यो तरकारी बजारमा त सबैभन्दा हाबी हुने नै त्यो बिचौलिया हुँदो रहेछ, अरूको त कुनै भूमिकै छैन।
त राज्यका अरू संयन्त्रहरू भूमिका शून्य, भूमिकाहीन।
भूमिका विहीन छन् र उनीहरूसँग त्यो न चेत छ न योजना छ। यो दुर्भाग्यपूर्ण।
म तपाईँसँग अरू विषयमा पनि आउँछु, तर तपाईँको विद्यावारिधिसँग सम्बन्धित विषय, तपाईँले विद्यावारिधि केमा गर्नुभयो भने रोल्पा, रुकुम, दाङ, प्युठान, सल्यान, जसलाई तत्कालीन नेकपा माओवादीको उद्गम स्थल भनियो होइन, त त्यो माओवादीको तपाईँले मिहिन ढङ्गले अध्ययन गर्नुभयो होला।
एकदमै उद्गम स्थल मानिन्छ।
यो के प्रयोजन, के कारणले माओवादी जन्म भयो र अहिलेको जो अधोगति छ, पतन, पहिलो संविधान सभामा माओवादी 120 सिट जितेको थियो, 240मा उसको एज अ होल उसैको जस्तो थियो। अनि दोस्रोमा आउँदा झन् खस्कियो, अहिले आउँदा आउँदा त जम्मा 18 सिट मात्रै जित्ने अवस्थामा पुग्यो।
छ र यो निरन्तर खसिने क्रम जारी रहन्छ।
यो डिक्लाइनिङमा एकदम ओह्रालो खस्कने कमजोर हुने क्रममा छ, तर विचार त उसैकोले जितेको छ। त यो जो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जे जे नाम दिन्छन्, तर तथापि माओवादीले त्यसको जस पायो होइन, किनभने 12 बुँदे दिल्ली समझदारी त्यही ढङ्गले भयो।
यो माओवादी विचार पनि भन्ने छ।
एकातर्फ माओवादी, अर्कोतर्फ भारत, अनि अर्कोतर्फ यहाँ भएका राजनीतिक दल सबै दिल्लीमा गएर हस्ताक्षर गरे। त तपाईँको नजरमा माओवादीको उदय जन्मको मूल कारण के थियो?
अब यो रोल्पा रुकुम एरिया चाहिँ पहिलेदेखि नै अलिकति विद्रोही स्वभावको जनमत भएको ठाउँ थियो।
किन दुखी भएर, दुखी मानिसहरूको बस्ती भएर
त्यो विभिन्न थियो, एकदमै पर ठाउँ, राज्यको भन्दा अलिकति टाढा भएको ठाउँ र त्यहाँ चाहिँ कस्तो थियो भने केही ढङ्गको तनावहरू चाहिँ नि त्यहाँ भएका विशेष गरी खाम मगरको मुखिया थियो, त्यो मुखियाहरूसँग भएको तनावलाई चाहिँ व्यवस्थापन गर्ने कामहरू विभिन्न ढङ्गले भएका थिए। त्यही सिलसिलामा के भइदियो भने यो विभिन्न कहिलेकाहीँ फिलिङको विभिन्न ढङ्गले आउँदो रहेछ। यो सन् 1974मा यो अमेरिकाको उलामालामा लागेर नेपालले एउटा कानुन ल्यायो, यो गाँजा नियन्त्रण हुनुपर्छ भनेर। त्यो गाँजा नियन्त्रण गर्ने कानुन 1974मा चाहिँ नेपालले ल्यायो।
गाँजा
त्यसको चाहिँ गाँजा भन्ने चिज कस्तो थियो भने यो चाहिँ कुनै विषाक्त चिज, यो यसले चाहिँ ड्रग उत्पादन हुन्छ भन्ने त्यहाँको जनतालाई कहिले थाहा पनि थिएन। त्योभन्दा अगाडि गाँजा भन्ने चाहिँ उनीहरूको दैनिक जीवनयापनको तरिका थियो। जस्तै त्यसको बोक्राबाट चाहिँ लुगा बनाउने चलन थियो, नाम्ला डोरीहरू बनाउने चलन थियो, त्यसका छेसका चाहिँ दाउरा सबैले बाल्ने दाउरा नै त्यो छेसको बार बार नै त्यसैबाट थियो। त्यो पातहरू चाहिँ नि त्यो कतिसम्म थियो भने त्यो चाहिँ अलिक सुक्खा जस्तो ठाउँ पनि हो। त्यो गाँजा भइसकेपछि त्यहाँ मुनि रोकेको मकै चाहिँ हलुक्क बढ्ने, चिसो त्यसले राख्ने, माटोको मलिलोपना बढाउने। अनि त्यति मात्र होइन, गाँजाको जुन गेडा हुन्छ त्यसलाई चाहिँ तेल पेलेर भुटुनको रूपमा खाने चलनहरू थिए। ती सबै चकनाचुर बनाइदियो यो चाहिँ नयाँ नयाँ कानुनले। त्यसको असर भयो। त्यसको असर चाहिँ कहाँ रहिदियो भने विशेष गरी महिलाहरूमा
अर्थात् गाँजा लगाउन पनि नपाइने, त्यसको प्रयोग केही पनि सबै काट छाँट सबै गरियो, उखेलेर फालियो
बिक्री वितरण केही गर्न पनि नपाए र फालियो। र कस्तोसम्म गरिएछ भने त्यसलाई नियन्त्रण गर्न ठाउँ ठाउँमा पुलिस चौकीहरू निर्माण गरिएछ गाँजा नियन्त्रण गर्नका उद्देश्यका लागि।
गाँजा नियन्त्रणका लागि। त्यो कसको प्रायोजनमा थियो यो?
त्यो चाहिँ यो एक खालको चाहिँ यो ड्रग हो र यसलाई ड्रगको रूपमा नियन्त्रण गर्नुपर्छ भन्ने यो अमेरिकाको चाहना थियो।
अमेरिकी चाह।
त्यस चाहना विश्वव्यापी हो, फेरि त्यो नेपालमा होइन। अनि त्यसको असर चाहिँ नेपालमा विशेष गरी त्यो ठाउँमा परिदियो। त्यो मात्रै कारण त थिएन, तर त्यसले के गरिदियो भने यो चाहिँ राज्य, उनीहरूले अरू केही बुझेनन्, राज्य आयो, पुलिस आयो, हामीलाई दमन गर्यो, फेरि पुलिसले दमन पनि गर्यो, किनभने गाँजा त खोज्नु पर्थ्यो, खोज्यो पनि। अनि त्यसमा सामान्य विद्रोह सुरु हुन थालेको थियो। ती विद्रोहहरू कहाँ छलफल हुन थाले भने त्यही बेलामा अमेरिकी सहयोगमा राप्ती एकीकृत ग्रामीण विकास परियोजना भन्ने लागू भएको थियो। अत्यन्त विशाल परियोजना, नेपालको लागि त्यो सायद सबैभन्दा ठुलो परियोजना थियो।
कति लगानीको थियो?
झन्डै $120 मिलियन त्यो बेलाको चाहिँ लगानी भएको थियो। त्यसले जे पनि गर्थ्यो, प्रौढ शिक्षा गर्थ्यो, त्यो चाहिँ नि आमा समूह निर्माण गर्थ्यो, स्वास्थ्य चौकी बनाउँथ्यो, सडक बनाउँथ्यो, सबै अब बृहत्तर परियोजना थियो। त्यो चाहिँ के गर्न थाल्यो भने त्यसले हरेक टोलमा प्रौढ शिक्षाहरू चलाउन थाल्यो, त्यहाँका स्थानीय शिक्षकहरू चाहिँ पढाउन थाले। त्यो पढाउने क्रममा मान्छेहरू भेला हुने, जम्मा हुने, गफ हुने हुन थाल्यो। त्यसले त्यहाँ चाहिँ यी चिजहरू हामीलाई त राज्यले यस्तो न गाँजा दिन्छ न के दिन्छ, विद्रोहका कुराहरू सुरु हुन थाले। त्यो चाहिँ कस्तो थियो त भन्दा यी चिजबिजहरूमा हाम्रो पहुँच हुनुपर्छ, हाम्रो आफ्नो गरिआएको चलनलाई पाउनुपर्छ भन्ने थियो।
गरी खान पाउनु पर्यो, निरन्तरता पाउनु,
त्यो पछाडि गएर यो कम्युनिस्ट पार्टीहरूले त्यसलाई हेरे, उनीहरूले चाहिँ के गर्न थाले भने त्यसमा चाहिँ सल्काउन थाले, अगाडि लगाउन थाले र त्यो विद्रोहका चिजबिजहरूलाई ठुल्ठुला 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 हुँदै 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 गएको अवस्था थियो।
आगो लगाउन थाले।
प्रचण्डहरू त त्यहाँ पुगेकै थिएन। प्रचण्डहरू चाहिँ ती विद्रोहहरूमा आफूले ट्याप गर्न पछाडि गएर मात्रै प्रवेश गरेका हुन्। त्यो पहिले नै धेरै कुराहरू भएका थिए। त्यो भएका कुराहरू नेपालको राज्यलाई थाहा थियो।
राजा वीरेन्द्रले 45 सालमा, 2045 सालमा त्यही जो जो विद्रोहको केन्द्र थियो थबाङ भिजिट गरेर, भ्रमण गरेर त्यहाँका जनताहरूसँग कुरा गरेको चाहिँ देखिन्छ। त्यो तिन चारचोटि हरेक वर्ष जस्तो एकचोटि भिजिट गर्ने, यी समस्याहरूलाई म समाधान गर्न प्रयत्न गर्छु भन्ने भनेको राज्यको नजरमा थियो त्यो। तर पछाडि त्यो शक्तिले त्यसलाई प्रयोग गर्यो र म भन्छु रोल्पा रुकुमतिर भएको पहिले नै भएका उनीहरूको विविध अन्य खाले माग थिए, त्यसलाई चाहिँ प्रचण्ड माओवादीले आफ्नो राजनीतिक एजेन्डाको रूपमा लिएर उनीहरूलाई प्रयोग गरेको हो। त्यो हुनाले यो प्रचण्डहरू गएर त्यहाँका मान्छे माओवादी बनाएर विद्रोह सिर्जना गरेकै होइन, भएको त्यो अन्य खालको विद्रोहलाई उनीहरूले प्रयोग गरेर आफ्नो एजेन्डामा ढालेका हुन्। त्यो पछाडि आएको।
यहाँ एउटा प्रश्न के आउँछ भने एकीकृत राप्ती परियोजना होइन, जो राप्तीको एकीकृत परियोजना थियो, त्यो अमेरिकीहरूले त्यही क्षेत्रमा चाहिँ किन चयन गरेर उनीहरूले गाँजालाई विशेष टार्गेट किन बनाए? के प्रयोग, उद्देश्य के थियो उनीहरूको?
अब यो गाँजा चाहिँ नितान्त यो ड्रगको रूपमा जाने भयो, यो चाहिँ यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने उद्देश्यबाट थियो।
अर्थात् उद्देश्य उनीहरूको खराब थिएन, नियत दुर्नियत
त्यो त्यहाँका जनतालाई दुःख दिने नियतबाट थिएन त्यो, तर दुःख चाहिँ दियो।
थिएन।
त्यो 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 चाहिँ भएकै हो। त्यो चाहिँ कस्तो थियो भने यो पश्चिमाहरूमा एक ढङ्गको नयाँ पुस्ताले एक खालको विद्रोह गर्दै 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 थिए। त्यो नयाँ पुस्ता चाहिँ अलिकति ओपन सोसाइटी, ड्रगतिर लाग्ने यस्तो थियो र त्यो चाहिँ हुँदै हुँदै नेपालसम्म आइपुगेको थियो। त्यो चाहिँ यहाँ पनि ठमेलमा आउने का लुगा लगाउने के के गर्ने त्यो हिप्पीहरूको चलन त 70sमादेखि त्यो निकै चलेको थियो।
हिप्पीहरूको दम मारो दम भन्ने जस्तो फिल्मको पनि एकपल्ट
त्यो कतिसम्म रह्यो हिप्पी कल्चर अब अमेरिका युरोप हुँदै हिप्पी ट्रेलको अन्त्य चाहिँ काठमाडौँ चाहिँ त्यसको सेन्टरको रूपमा विकास भयो भन्ने उनीहरूले बुझेका थिए। त्यो चाहिँ अब यो गाजा साजा चाहिँ ड्रगको रूपमा जान्छ र हिप्पीहरूले झन् यसलाई चाहिँ विस्तार गर्छन् भन्ने बुझाइ उनीहरूमा थियो। तर अर्को पनि के थियो भने राप्ती एकीकृत विकास परियोजनाले चाहिँ यो कुनै ढङ्गको यो किसान समूहमा कुनै ढङ्गको विद्रोह हुनसक्छ, तर यो नयाँ ढङ्गको एकीकृत विकास गरेर ती विद्रोहहरूलाई आउन नदिने र उनीहरूको जीवनस्तर उकासिएपछि स्वतः त्यो चाहिँ उसमा जान्छन् भन्ने बुझाइ थियो। त्यो हुन पाएन, त्यो हुन नपाएन। बरु त्यो ठाउँमा के भइदियो त भने थाहा नपाउँदै जस्तै प्रौढ शिक्षा चलाइयो, तर प्रौढ शिक्षामा के विषयवस्तु छलफल भए भन्दा अन्य खाले विषयहरू छलफल हुन थाले। त्यो हुनाले त्यसलाई प्रयोग गरियो। अरू उनीहरूले एक ढङ्गको सोच थियो, अर्को ढङ्गको मान्छेले प्रयोग गरिदिए। त्यो हुनाले त्यो ती ठाउँहरू जहाँ प्रौढ कक्षाहरू चले, जहाँ आमा समारोह बैठक बसे, त्यहाँ अन्य विषयहरू छलफल हुने अवसर पाए।
अमेरिकीहरूको यो अलि बृहत ढङ्गले प्रश्न मैले उठाएँ यहाँलाई। अमेरिकीहरूको विभिन्न क्षेत्रमा लगानी बढाउँदैछन् उनीहरू नेपालको सन्दर्भमा, स्थानीय तहदेखि सहरी क्षेत्रका पढेलेखेका मानिस, प्रबुद्ध नागरिकहरूमा पनि विभिन्न दूतावास काहीँ आफै संलग्न देखिन्छ, काहीँ युएसएड मार्फत प्रयोग गरेको देखिन्छ, काहीँ अन्तर्राष्ट्रिय अमेरिकीहरूको त्यो खुफिया प्रकृतिका एजेन्सीहरूसँग आबद्ध भएका मानिसहरूले अलि पढेलेखेका मिडियामा पनि लगानी गरेको देखिन्छ, अलिअलि समाजका प्रबुद्ध जस्ता ठानिने मान्छेहरूलाई प्रयोग गरेको सेमिनार काठमाडौँमा हुने छलफलहरू अधिकांश प्रायोजित स्थानीय साधन र स्रोत, नेपालीको साधन स्रोतबाट कहिले कुनै यहाँ गोष्ठी सेमिनार छलफल कहिले हुँदैन, सबै विदेशी, कोही अमेरिकीहरूको, कोही युरोपियन, कोही बेलायती, कोही भारतीय, कोही चिनिया, कोही कहाँ कोही कहाँ कहाँ हुन्छन्।
एकदमै त्यही नै देखिन्छ।
त यो समग्रमा जो इन्ट्रेस्ट छ नि, कोही बिआरआईको कुरा गर्छन्, कोही एमसिसीको कुरा गर्छन्, कोही भारतीय दूतावासले 20 करोड जो कोहीलाई गोजीबाट फ्वात्त दिन सकिने कुरा आएको छ।
दिन सक्थे।
अब सरकारले त्यो क्याबिनेटबाटै पास गरेर त्यो अधिकार भारतीय दूतावासलाई दियो। यो समग्रमा हेर्दा यो के भइरहेको जस्तो लाग्छ एउटा राजनीति शास्त्रको प्राध्यापकको नजरमा?
यो जब समाज चाहिँ पराधीन हुन थाल्छ, आफ्ना सिर्जनाहरू मर्न थाल्छन् र आफ्ना चिजहरूप्रति चाहिँ निराशा पैदा हुन्छ। यो त मैले गरिरहेको चिज, त्यही कोदो के खानु, नयाँ खालको चामल खान भए हुन्थ्यो, अथवा त्यही मोही के पिउनु, यसो कोक खान भए हुन्थ्यो। त्यो पराधीनताको सोच हो। त्यो पराधीनताको सोचको नतिजा अहिले देशमा हुने हरेक छलफल र गतिविधिहरूमा प्रायोजन हुन थाल्यो र यो अहिले भर्खरै भएको होइन, लामो समयदेखि हुन थालेको हो। र उदाहरणकै लागि माओवादी विद्रोहमा सङ्घीयता भन्ने कहिले पनि सुनेको थिएन र माओवादी जो शान्ति प्रक्रियामा आयो, सरकारमा बसेको पहिलो संविधान निर्माण गर्दासम्म पनि सङ्घीयताको चर्चा थिएन। तर यही मौका हो भन्ने कुनै ढङ्गको प्रायोजन भयो। अहिले देशको सबैभन्दा मुख्य राजनीतिक चिज नै त्यही बनेको छ। भनेपछि यो कुनै आन्तरिक रूपमा मौलिक रूपमा छलफल हुँदै आएका विषयवस्तु हुन्थे भने पो जनताले आफूले पनि ओन गर्न सकिन्थ्यो, अपनत्व हुन्थ्यो, त्यही ढङ्गको परिष्कृत बनाउने मौका मिल्थ्यो। तर यी त आयातित हुन्, प्रायोजित आइडियाहरू हुन्, तिनलाई जबरजस्ती गर्न खोज्यो धानिँदैन, यता मिलायो उता बाङ्गिन्छ, उता मिलायो उता बाङ्गिन्छ। हाम्रो भएको त्यही हो। यो किन त्यो हुन्छ त भन्दा हामीमा आएको पराधीनता, त्यो पराधीनता राजनीतिक लेभलमा नि छ, बौद्धिक लेभलमा पनि छ, तल तल काम गर्ने लेभलमा नि छ, समग्रमा त्यो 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 पुरै लाइनमा नै पराधीनता भएकोले यहाँ तपाईँ गाउँमा जानुहोस्, एउटा कुनै स्कुल अथवा कहीँ प्रवेश गर्नु भने कतै कुनै विदेशी चिन्नु भएको छ कि लो न दुई चारवटा कम्प्युटर मागिदिउँ अथवा एउटा केही पढाउने म पुरै अब ए साँच्ची तपाईँ त उता विदेशतिर पनि जानुहुँदो रहेछ, हाम्रो संस्थालाई यसो दुई चार रुपियाँ केही आउँथ्यो कि, मलाई उहाँहरूलाई दोष दिएको छैन यहाँ, तर के भने हाम्रो प्रणाली नै यस्तो भइदियो, यो कतैबाट ल्याउनुपर्छ।
त्यो मगन्तेमा हामी रूपान्तरित भयौँ,
किन त्यस्तो भइदियो त भन्दा हामीले के सिकेछौँ भने विकास भनेको आफूले आफूलाई गर्ने परिवर्तन होइन, यो कतैबाट ल्याएर आफूलाई त्यो ल्याइए चिजमा अभ्यस्त गराउनुलाई विकास भन्ने बुझ्यौँ हामीले। हामीले खाने चिज खाइयो भने त्यसलाई विकास मानेनौँ, त्यो चाहिँ परम्परा भन्ने ठान्यौँ, यो अधोगति भन्ने बुझ्यौँ।
अधोगति।
अन्तबाट ल्याएको चिज चाहिँ यो चाहिँ प्रगति, उन्नति, यो चाहिँ हो समृद्धि भन्न थाल्यौँ। त्यो हुनाले यो पराधीनता नसा नसामा छिरायौँ हामीले, यो राजनीतिक तहमा मात्रै होइन
त्यो हाम्रो राज्यका अङ्गहरूलाई यो सूचना जानकारी, संयन्त्रहरूलाई जानकारी छ वा छैन, वा भएर पनि उनीहरू पनि त्यसैको एउटा सानो शिकार हुन्।
छ, शिकार पनि हुन् र जानकारी पनि छ। एक्लै कुरा गर्नुभयो भने सबैसँग जानकारी हुन्छ। जब एउटा सार्वजनिक रूपमा पराजित मान्छ हो हो।
त पराजित मानसिकताको छ हाम्रो राज्यका संयन्त्रहरू, यिनीहरूबाट केही हुनेवाला छैन।
अब यो कि चेतमै परिवर्तन आउनु पर्यो, नभए अहिले चलिराखेको संयन्त्रबाट यो नयाँ खालको मौलिक ढङ्गको राजनीतिक, आर्थिक, सामाजिक फड्को मार्ला भन्ने त लाग्दैन।
म दुई तीनवटा विषय, तीनवटा जति विषय एकदम संक्षिप्तमा बताइदिनु होला।
एकदम एकदम एकदम
जस्तो हाम्रो जस्तो देशमा छलफल केमा हुन्छ भने मार्क्सको नाम कण्ठ छ, लेनिनको नाम कण्ठ छ, माओको नाम कण्ठ छ, स्टालिनको नाम कण्ठ छ, चे गुएभाराको नाम कण्ठ छ, महात्मा गान्धीको नाम कण्ठ छ, अरू अरू नेताहरूका नाम कण्ठ छन्।
एकदम एकदम
तर नेपालकै बारेमा पृथ्वीनारायण शाह, जङ्गबहादुर, भीमसेन थापा, बलभद्र कुँवर वा पछिल्लो समयकै भन्नुहोस् न, त्रिभुवन भन्नुहोस्, बीपी कोइराला भन्नुहोस् अथवा पुष्पलाल भन्नुहोस्, मनमोहन अधिकारी भन्नुहोस्, राजा महेन्द्र, एज अ होलमा जो यो आन्तरिक जो शक्ति छ, आन्तरिक जो नामहरू छ, यी क्रमशः क्रमशः मानिस बिर्सिरहेछन्।
बिर्सिसक्यौँ।
त चर्चाको विषय महात्मा गान्धीको उदाहरण आउँछ, मार्क्सको, लेनिनको, स्टालिनको, चे गुएभारा, अर्थात् यो जुन ढङ्गले माओ जुन अवस्थामा यो प्रवेश गर्छ नि, यो हेर्दाखेरि तपाईँ चाहिँ कस्तो ठान्नुहुन्छ यी कुरा?
यो त्यो अर्को पराधीनताको सूचक त्यही हो। हामी हाम्रा मौलिकताहरूमाथि विश्वास नगर्ने, तर हामी प्रगतिशील हुन चाहने। प्रगतिशील भनेको आयातित चिजमा अभ्यस्त बनाउनुलाई नै प्रगतिशीलता हो भन्ने बुझ्ने भएकाले यो सबै चिज भएको हो। यो देशको अवस्थाको बारेमा झन्डै झन्डै 300 वर्ष अगाडि पृथ्वीनारायण शाहले गरेको व्याख्या आज पनि त्यत्तिकै सान्दर्भिक छ।
सान्दर्भिक छ।
सान्दर्भिक मात्रै होइन, त्यही हो हाम्रो गाइडलाइन नै त्यही हो, मुख्य मन्त्र नै त्यही हुनुपर्छ। अब पनि अब सान्दर्भिक थियो, अब बिर्स्यौँ, अब चाहिँ नयाँ ल्याउँ होइन।
तर पृथ्वीनारायण शाहलाई त त्यो एकीकरणकर्ता भन्दैन त, विस्तारवादी भन्छन् त।
पृथ्वीनारायण शाह
त्यो पृथ्वीनारायण शाहको शालिगको तोडफोड हुने गर्ने मान्छेहरू शासक छन् त।
त्यो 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 विडम्बना र दुर्भाग्य यो देशले बेहोरेको छ। तर अबको पुस्ताले त्यो गर्नु हुँदैन। अबको पुस्ताले पृथ्वीनारायण शाहका दुईटा चिज हामीले मूल मन्त्रको रूपमा ल्याउँ। एउटा दुई ढुङ्गाको तरुल, अथवा हामी छिमेकीसँग समानताको व्यवहार गरौँ, किनभने हामी हाम्रै मौलिक भूराजनीति गर्नुपर्छ भन्ने एउटा। दोस्रो, देश स्वाभिमानी हुन्छ, अर्काको मागेर नखाऊ, अर्काको नहेर आफ्नो गर भन्ने जुन स्वाधीनताको कुरा छ नि, यो दुईटा पृथ्वीनारायण शाहले त्यो बेलामा त्यो चेतमा सिर्जना गरेको सिद्धान्त आज पनि उत्तिकै सान्दर्भिक छ भनेर त्यत्तिकै तल पनि होइन, त्यही नै हो सबैभन्दा सान्दर्भिक। त्यसैलाई मूल मन्त्रको रूपमा अगाडि बढाउँ र कुनै सङ्कोच बिना भनौँ, यी पृथ्वीनारायण शाहले भनेका दुईटा चिज हामी त्यसैको आधारमा देश अगाडि बढाउँछौँ, बढाउन सक्छौँ भनौँ। त्यो भन्नलाई हिचकिचा गर्नु भनेको त्यो गलत हुन्छ। त्यो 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 चेत माथि गर्व गर्नुपर्छ हामीले। त्यो 300 वर्ष अगाडि आएको चेत विश्वका धेरै देशहरूमा त्यो चेत पुगिसकेको थिएन, हाम्रोमा आइसकेको थियो। हामीले ती चेतका आधारमा देशलाई स्वतन्त्र बनाएका थियौँ। आत्मनिर्भर हुनका लागि विदेशी हस्तक्षेपहरूलाई त्यहाँबाट डाँडा कटाएका उदाहरणहरू थिए। पछाडि हार्यौँ, सुगौली सन्धिपछि हामी कमजोर हुँदै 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 ती दुईवटा चिज जुन हामीलाई मन्त्रको रूपमा भन्नुपर्थ्यो त्यसमा कम्प्रोमाइज गर्दै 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 आजको अवस्थामा आएका छौँ। त्यो ओह्रालो लाग्ने क्रम अहिले पनि जारी छ, उठ्नु पर्यो र त्यो उठ्ने क्रममा गर्वका साथ भनौँ अब हामी तिनै सिद्धान्तमा टेकेर अगाडि बढ्छौँ भनौँ। यसमा हिचकिचाहट गर्नु भने त अन्याय हो, आफैप्रति अन्याय गरेर के फाइदा पाउँछौँ? तर ती दुईवटा चेत त्यही बेला सुरु भएको हो, हामीले गर्व गर्नुपर्छ। त्यसै गरी यी विविध मान्छेहरूको नाम लिनु पनि विभिन्न सांस्कृतिक रूपमा चाहिँ साहित्यिक रूपमा आर्थिक रूपमा अनेक खालका विचारहरू बीच बीचमा आएका थिए, ती मरेर गए। किन भन्दा हामीले हाम्रो पनालाई यो चाहिँ अन्धविश्वास भन्न थाल्यौँ, अर्काका चिजलाई चाहिँ प्रगतिशील भन्न थाल्यौँ। त्यो गल्ती भएकै हो। संसारबाट सिक्नुपर्छ, तर आफ्नो बाटो आफ्नै हुनुपर्छ। अर्कोको लिने भनेको लौरो अथवा के मात्रै हो, हिँड्ने बाटो तय आफ्नै हुनुपर्छ। त्यो भनेको कुनै ए ठुला गफ गरे जस्तो होइन। ठुलो गफ किन गर्नु पर्यो र? देशको मौलिक हामीसँग नभएको चिज मागेर अलरेडी हाम्रा पुर्खाहरूले दिएका चिजहरूलाई नै टेकेर अगाडि बढ्नु भन्नुमा कुन चाहिँ गल्ती थियो र? कि नयाँ ज्ञान सिर्जना गरौँ कि नभए भइरहेको ज्ञानलाई प्रयोग गरौँ। त्यो भइरहेको ज्ञान चाहिँ म त भन्छु पृथ्वीनारायणका शाहले निकालेका केही केही सिद्धान्तहरूलाई पुनर्व्याख्या गरौँ, लैजाउँ, खुलै आम रूपमा लैजाउँ। पृथ्वीनारायण शाहका सिद्धान्त अगाडि लानुलाई राजावादी भनेर ट्याग नलाउँ, त्यो देशवादी भनौँ, नेपालवादी भनौँ। त्यो नेपालवादी काम थियो। त्यो यसमा बिना सङ्कोच यहाँहरूले पनि उठाउठाइ गर्नु पर्यो, जनतामा यो चेत पुर्याउनु पर्यो। यो हाम्रो कर्तव्य हो, नेपाली स्वतन्त्र नेपालीको कर्तव्य हो भन्छु म।
एक मात्र विषय, हालै भारतको निर्वाचन सम्पन्न भयो लोकसभाको, मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बने। त्यो भारतीय निर्वाचन परिणाम र त्यसको नेपाल जस्तो देशमा पर्न सक्ने प्रभाव र चीनमा एक ढङ्गको व्यवस्था छ, भारतमा अर्को खालको छ र नेपालको राजनीतिको कुरा गर्दा तपाईँहरू जस्तै राजनीति शास्त्रका प्राध्यापकहरू भन्नुहुन्छ र कैयौँ परराष्ट्रका ज्ञाताहरू भन्छन्, नेपालको राजनीतिमा तीनवटा शक्तिहरू चलायमान छन् र उनीहरू प्रभाव जमाइरहेका छन्। भारत, पश्चिमाहरू खास गरी अमेरिका र युरोपियन र बेलायतलाई पनि जोड्दछन् र चिनियाहरूको प्रभाव। यो हेर्दाखेरि तपाईँ के पाउनुहुन्छ?
अब यो सबैको प्रभाव छ, तर भारतीय, हामी भारत वेष्टित हौँ।
भारत बेस्ट
यो भारत वेष्टितता चाहिँ हाम्रो प्रगतिको लागि एउटा दुर्भाग्य छ। यसबाट देशले कुनै ढङ्गको निकास निकाल्न सक्नुपर्छ। त्यो निकास निकाल्नलाई नरेन्द्र मोदी र नरेन्द्र मोदीको सरकार सहायक सिद्ध हुन सक्ला, किनभने यो पूर्वीय सभ्यताको केन्द्र नेपाल हो, पशुपतिनाथको देश, उनले अलि बढी सहयोग गर्लान् भनेको त्यस्तो अलि पाइएन। उनले चाहिँ नेपाल लगायतका छिमेकीहरूलाई आफ्ना सामान्य आफूभन्दा मुनिको आफ्नो चाहिँ प्रभाव क्षेत्र मात्रै हो दपेट्ने।
दपेट्ने
अहिले बोलाएनन्, त्यो चाहिँ शपथ खाँदाखेरि वरिपरिका साना देशका मान्छेहरू छेउछेउमा राखेर के सन्देश दिए विश्वलाई भने यी देश चाहिँ मेरा पहुँचका पकेटका हुन्, यतातिर नहेर यिनलाई व्यवस्थापन नलाऊ, यसको व्यवस्थापन म गर्छु भन्ने हो।
शपथ मेरा पकेटका हुन्, अरूले नजर नलाऊ।
नभए अरूलाई बोलायो भने हुन्थ्यो नि, इरानकालाई किन नबोलाएको, ती परतिर त हो नि उनको। चिन पनि त छिमेकी नै देश हो, चिनकालाई पनि बोलाइदियो हुन्थ्यो नि। यी चाहिँ किन बोलायो त भन्दा यी चाहिँ मेरो पकेट हो, पाकिस्तानलाई बोलाएन किनभने यो चाहिँ अझै मसँग न्यु खोजिरहेको छ, बाँकी चाहिँ मेरा पकेटका हुन्, कसैले नगरे हुन्छ यो मेरो हो भनेका हो, र भएको पनि त्यही हो, भएको पनि त्यही हो। त्यो हुनाले भारतको चुनावपछि नेपालमा ठुलो भारतीय नीतिमा परिवर्तन आउने केही पनि सङ्केत मैले देखिनँ। र त्यसपछि नेपालको राज्य संरचना र राजनैतिक नेतृत्वले पनि नयाँ ढङ्गले आफूलाई प्रस्तुत गर्ने क्षमता राख्ला जस्तो पनि देखिएन। उही जीव हजुरी र हाम्रा गठबन्धनमा कताकति मिलाइदिन्छन् भन्नेमा केन्द्रित हुन्छ। यसले तात्विक रूपमा देशको, नेपाल जस्तो देशमा अब ठुलो स्वतन्त्र ढङ्गले आफै अगाडि बढाउने अवस्था अझै सिर्जना भएको छैन भन्ने नै देखिन्छ।
हस्, धन्यवाद।
एकदम धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर दिनेश पौडेल, राजनीति शास्त्रका प्राध्यापक। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।